भइसकेको छ। मायालु तिमीलाई। कस्तो राम्रो एप्पल, कस्तो मिठो हो खै। बाइट लिएर नि देखाउनु त। Big bite. खान्छु ल। फेरि हामीले मुभी पनि, के अरे, सिरिज पनि कश्मीरसँग रिलेटेड हेर्दैछौँ क्या। So good. क्या मिठो है।
So delicious.
Season भएर होला कि सबैतिर पाउने यस्तो। त्यो होइन र नेपालको भाउजू, नेपाली भाउजू।
सर, आप ना एक बार बस मेरी फ्लाइंग ऑफिसर बाल रेड्डी से बात करा दीजिए, वो आपको सब कुछ समझा।
सॉरी मैडम, अभी तो एक्सरसाइज चल रही है, अभी तो कोई टाइम नहीं मिला।
तो सीओ से बात करा दीजिए। टोनी सर ना?
ए गर्लफ्रेन्ड रहेछ। हाई, हामी जाँदैछौँ बाहिर। कस्तो हुन्छ हेरौँ है त बाहिरको। बाहिर लान्छु भन्दै हुनुहुन्थ्यो, मैले भनेर न त नहीं रे बाबा नहीं। रेडी भइसकेको छ हामी। हे गाइस, हामी आइसकेको छ हाम्रो फेभरेट ठाउँमा। अलिकति अब इस्युजहरू हुनसक्छ यहाँ, मलाई देख्न सक्नुहुन्छ। कस्तो राम्रो ठाउँ छ, मेरो फेभरेट हो क्या। पुरा आउनु हेर्न। ए सरी गाइस, हामी फर्किन परेको अवस्था छ। त्यहाँ के चल्दै रहेछ। गाइस, हामी अर्को ठाउँमा आइसकेको छौँ। कुन ठाउँ आएर न, यो मान्छेले सिभिल एरिया भन्दै हो। राम्रो रहेछ हौ view. What a view, what a view, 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 view. कस्तो राम्रो रहेछ त यहाँ, होइन? ए मजा आयो, हेर्न सक्नुहुन्छ नयाँ नयाँ ठाउँ हाम्रो भ्लगमा। I'm happy, coffee. जाऊ।
Welcome.
एकैछिन रोकेर यो मिलाइदिनु त के हो?
के गर्ने, अगाडि कि पछाडि?
2x मा गएको जुम।
कहाँ 2x मा गएको नि? गर्नुहोस् त।
ल, ठिक छ। अकेला आएको रहेछ है। आयो हामी भित्रभित्र आयो, आयो, हो। फर्किँदा नि हुन्थ्यो होला, धेरै टाढा आयो जस्तो लाग्यो। मन पनि स्टार्ट भइसकेको छ। अनि हाम्रो अङ्कलहरू कता हिँड्नुभयो, I don't know. ल, फर्किन्छु अब। जाम जाम के फर्किनु? हँ? यो मान्छेलाई क्याप्चर गरेछ नि त। कस्तो राम्रो भ्यू, भ्यू। माथि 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 माथि।
तल तल मलाई हेर्नुहोस् न, मलाई हेर्नुहोस् न। दामी रहेछ बेतानी ठाउँ त यार। म के भ्लगर भन्न मिल्छ? फुड भ्लगर, होम भ्लगर, घुम्ने भ्लगर, स्कुटी भ्लगर, के नाम दिन चाहनुहुन्छ हजुरहरू मलाई? आज कस्तो प्लान थियो यार, लुङ्गी लाएर फोटो खिचाउँला सन्डेको दिन भनेर भनेको। सोचे थिएँ जिन्दगीमा के के भयो आज। अलिकति लाज लाग्छ कि लजाउनु भएन। कस्तो चिसो भयो हौ, जाडो भयो। कस्तो राम्रो राम्रो घर रहेछ कि यता त। अलिक अलिक घाम भएको बेलामा आउनुपर्ने थियो, हामी अलिकति लेट भयो, late, we are late bro.
चिसो हावा खान त,
कस्तो चिसो, कति जति तल भो त्यति चिसो हावा, के यो माया हो
चिसो हावाले उडायो मेरो मन तिम्रो।
तिम्रो मायाले। पछाडि देखाइदिन्छु है अवस्था देख्न सक्नुहुन्छ, यस्तो छ यहाँ, एकदमै राम्रो अवस्था रहेको छ। वा वा वा। ल म चाहिँ कहिलेकाहीँ हप्तामा एकचोटि घुमाउनु ल्याउँछ बुढाले, यहीँ जङ्गलहरू क्याप्चर गर्ने।
जाडै जङ्गल भयो।
कसैलाई त रमाइलो लाग्छ नि, कसैलाई पो मन पर्दैन। तर welcome to the jungle bro. नेटफ्लिक्समा त आएन है, त्यो केमा जियो हटस्टारमा आएको रहेछ। हामीले चाहिँ अलरेडी हेरिसकेको छ त्यो मुभी। त्यस्तो ठिक ठिकै छ, मलाई त त्यस्तो राम्रो त लागेन। हँसाउन नि हँसाउँछ, तर अरू मुभीहरू जस्तो राम्रो चाहिँ लागेन मलाई होइन। ल हेर्नु भ्यू,
तलबाट
यहाँदेखि चाहिँ नजाउँ होला, फर्क्यौँ होला।
भ्यू
कति राम्रो। एकछिन मेरो पाइन्टमा पस्यो।
भ्यू
राम्रो रहेछ यो।
कौन सा गाँव बोलते हैं इसको? गद्दो।
गद्दो भन्ने गाउँमा आएँ म। यो घर कस्तो राम्रो है।
ये रास्ता पूरा कहाँ जाता है ये?
ये जाता है दिल्ली बखनाघाट।
दिल्ली से फिर बखनाघाट, ये शिमला जाने वाला।
बखनाघाट।
यत्रो बेर भिडियो गरेको त भिडियो नै नभएर रहेछ। यस्तो रिस उठ्यो नि, यस्तो रिस उठ्यो। क्या राम्रो राम्रो भ्यूहरू देखाइदिन्छु भने गफ हान्दै हिँडेको हेर्नु त मजा आएन। अनै नगरेको रहेछु क्या, यस्तो छ क्या बानी फेरि। यस्तो मान्छे बन्छ भ्लगर, लक्षणै गतिलो छैन अनि कहाँबाट हुन्छ त। यस्तो यहाँको गाउँहरू हेर्न सक्नुहुन्छ। फुल फुलेको थियो यार, कता पो फुल्यो हौ? यत्रो बेरमा देख्नु पर्ने त फुल त मिस भयो क्या त्यो ठाउँ। यहाँ हेर्नु है फुल, तर यति राम्रो राम्रो फुलहरू कता कता अगाडि नै फुलेको थियो कि यता पछाडि मिस भयो त्यो। कति राम्रो फुलेको नि फुलहरू, कति धेरै हुँदो रहेछ यता। स्कुल पनि रहेछ। हावा चलेछ सिरिरी बतास बनी। यहाँ फेरि यस्तो माथि माथि घर हुन्छ कि, त्यही भएर मजा लाग्छ मलाई हेर्न होइन। कति त्यही हो, सही हो। अहिले भेटौँ है त। अलिक कम्फोर्टेबल हुँदैन कि यहाँ, सानो सानो बजार नि रहेछ। हामी चाहिँ यता आउँदैन, यत्रै कम्फोर्टेबल छौँ हामी होइन। कहाँ हिँडेको बाङ्गे बाङ्गे भनेर। ल एकछिनमा भेटौँला है त।
तल तल
वा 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 वा।
गरे गरे। वाह, हेर्नुहोस्, हेरे त मायालु तिमीलाई, म त बोल्छु तिम्रो मुहारमै, साँच्चै यस्तो सुन्दर त मैले देखेकै थिएन अरू। मिलेका ती आँखाहरू झन् के गरिरहन्छु भन्छन्, खुलेका केशहरू फेरि बासना धुवाको झैँ झल्कछन्। म हराएँ, म हराएँ, यिनमै डुबे म हराएँ। गीत सुनेर नढल्नुहोस्, फेरि म ढल्किन्छु नि। ल thank you, अहिले भेटौँला। हाई, हामी घर फर्किसकेको छ। अनि यस्तो छ अवस्था। अब धपाधप खाना बनाउनु पर्ने हुन्छ, के गर्नु, अब खाना बनाउँछु, अब त्यही हो। अनि खाना खाँदा भेटौँला। आज स्पेसल छ, मेरो फेभरेट होइन, हामी बुढाबुढीको नै फेभरेट भन्न मिल्छ त्यो। ल हेरौँ है त के के बन्छ, अहिले खाने बेला भेटौँला। अब म एकदम रसमा छु। अहिले बजेको छ कति, खुट्टाले पनि ट्याप ट्याप गर्ने, 7:30 भइसकेको छ। अहिले भेटौँला। मेरो फोन त मेरो बुढाले मलाई दिन्न, उसको छैन केही पनि। फेसबुक नि हेर्नु रे, इन्स्टाग्राम नि हेर्ने रे, टिकटक नि हेर्ने रे। अब
मेरोमा छैन नि त।
आजकल मेरो हातमा हुन्न फोन, बेहाल छ जिन्दगी, जिन्दगानी दर्पण छ।
म्यानेजर बनाइदियो मलाई बुढीले।
अनि आजको कस्तो लाग्यो भिडियो, हामी घुम्न गएको, एकछिनमा खाना पनि यस्तो अघि भनिसकेको छु मैले, खाना देखाउँछु भनेर। त्यही हो, त्यही हो, ओ त्यही हो, त्यही हो, त्यही हो। अब फेरि गायब हुने होला यसरी नै। फेरि अब कहिले चाहिँ गइन्छ घर बाहिर, अब घरभित्रकै कुरा हुन्छ। बर्थडे आउँदा कति रमाइलो लाग्थ्यो, सक्यो। राम्रोसँग 24 घन्टा नि मनाउनु पाएन।
सबैले यो फेसबुक आइडीलाई पनि फलो गरिदिनु होला, रिमा थापा मगर भनेर।
यसमा नि म एक्टिभ छु गाइस। बाई। ल हाम्रो चाहिँ रेडी भइसकेको छ होइन। ओहो, यो मान्छेलाई फेरि मेरो बुढाले भिडियो गरेन अति गर्छ क्या। अनि यस्तो भएको छ हाम्रो मासु। अनि रेसिपी चाहिँ मैले फेसबुकमा हालेको छु। मेरो भयो यो, उहाँको भयो त्यो। म चाहिँ जवाब त्यो अनेक थरी खाँदिनँ, उहाँ खानुहुन्छ। अब यहाँ मेरो भात पस्किन्छ अनि फेरि खान्छौँ हामी तारक मेहताका उल्टा चस्मा हेर्दै। ल बाई, यहीँदेखि नै खै यता फर्काउनु त। ल बाई बाई हजुरलाई, यहीँदेखि नै ब्याकग्राउन्ड राम्रो होइन। Bye bye guys, see you tomorrow. ल ल।
Bye.